नेपालमा पछिल्लो समय पुरुष अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना हुन नसके पनि विश्व फुटबलका चर्चित खेलाडीहरूको नेपाल भ्रमणको लहर बढेको छ। विभिन्न आयोजकहरू बीच नै विश्व प्रसिद्ध फुटबलरहरूलाई नेपाल ल्याउने प्रतिस्पर्धा चलिरहेको छ। यसै क्रममा विश्व फुटबलका legend footballer Roberto Carlos Nepal आइपुगेका छन्। The bullet म्यानका रूपमा चर्चित Brazilian footballer Carlos Nepal super league एनएसएलमा सहभागी हुन मंगलबार काठमाडौँ आइपुगेका हुन्। उनको आगमनले एनएसएलको रौनक थप उचाइमा पुगेको छ। गत शुक्रबार तय भएको उनको भ्रमण स्वास्थ्य समस्याका कारण स्थगित भएको थियो। स्वास्थ्यमा सुधार भएसँगै उनी काठमाडौँ आएका हुन्। सन् 1973मा ब्राजिलको साओ पाउलोको निम्न वर्गीय परिवारमा जन्मिएका कार्लोसले 12 वर्षको उमेरदेखि कपडा कारखानामा काम गरेर परिवारको सहारा बनेका थिए। ती कठिन दिनहरूले उनलाई मेहनती र सफल फुटबलर बन्न प्रेरित गरेको थियो। उनले साओ पाउलोको सानो क्लबबाट करियर सुरु गरेर Palmeiras, Inter Milan, Real Madrid हुँदै टर्की र रुसका क्लबसम्म खेलेका थिए। सन् 1992मा ब्राजिलबाट अन्तर्राष्ट्रिय डेब्यू गरेका उनले 125 खेलमा 10 गोल गरेका छन्। कार्लोसको शक्तिशाली फ्री किक विश्व फुटबलमा चर्चित छ। प्रति घण्टा 169 किलोमिटर भन्दा बढी गतिमा प्रहार हुने कर्लिङ फ्री किकले उनलाई the bullet म्यानको उपनाम दिलायो। सन् 1997मा फ्रान्स विरुद्धको मैत्रीपूर्ण खेलमा 30 यार्डबाट प्रहार गरेको उनको फ्री किक विश्व फुटबलको उत्कृष्ट मध्ये एक मानिन्छ। सन् 1998मा ब्राजिललाई विश्वकप फाइनलमा पुर्याउन र सन् 2002मा विश्वकप जिताउन उनको योगदान अविस्मरणीय छ। स्पेनिस क्लब रियल मड्रिडबाट 584 खेलमा 71 गोलसहित 4 ला लिग र 3 च्याम्पियन्स लिग उपाधि जितेका कार्लोसले खेलाडी जीवनपछि प्रशिक्षकको भूमिकामा पनि काम गरे। उनले टर्की, रुस र भारतको दिल्ली डायनामोमा प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। व्यक्तिगत जीवनमा 7 विवाह र 11 सन्तानका पिता कार्लोसको कपडा कारखानाबाट विश्व फुटबलको शिखरसम्मको यात्रा प्रेरणादायी छ। नेपाली फुटबल समर्थकहरूका लागि पनि उत्साहको स्रोत बनेको छ। उनको नेपाल आगमनले नेपाली फुटबल प्रेमीमा नयाँ जोस थपेको छ। यसअघि केपी ओली कपका लागि पनि कार्लोससँगै अन्य विश्व प्रसिद्ध फुटबलरहरूलाई पनि नेपाल भित्र्याउन प्रस्ताव गरिएको थियो। पोर्चुगलका स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई नेपाल ल्याउन पहल गरेका थिए, तर उनको चर्को पारिश्रमिकका कारण त्यो सम्भव भएन। रोनाल्डो, रोनाल्डिन्हो र कार्लोससँग कुरा नमिल्दा आयोजकले इटलीका विश्वकप विजेता गोलकिपर जियान लुइज बुफोनलाई नेपाल ल्याएका थिए। फागुन 18 गते नेपाल आइपुगेका बुफोनले 3 दिन यहाँ बिताएका थिए। फागुन 19 गते दशरथ रङ्गशालामा भएको केपी ओली कप फाइनलमा प्रमुख अतिथिका रूपमा सहभागी भएका बुफोनले मच्छिन्द्र फुटबल क्लब र त्रिभुवन आर्मी क्लब बीचको फाइनल खेलपछि विजेतालाई पुरस्कार वितरण गरेका थिए। उक्त फाइनलमा मच्छिन्द्रले आर्मीलाई 2-0 हराउँदै लगातार तेस्रो पटक उपाधि जितेको थियो। बुफोन फागुन 20 गते स्वदेश फर्किएका थिए। कार्लोसको हालको भ्रमण र बुफोनको अघिल्लो सहभागिताले नेपाली फुटबल समर्थकहरूमा उत्साह थपिएको छ। डेभिड बेकह्यामको नेपाल भ्रमण। यसअघि फुटबलका आइकन युकेका डेभिड बेकह्याम पनि 2015 नोभेम्बर 6 अर्थात् 2072 कार्तिक 20 गते नेपाल आएका थिए। युनिसेफको सहयोग अभियान र डकुमेन्ट्री निर्माणका लागि 7 महादेशका 7 देश घुम्ने योजनासहित पपुवा न्युगिनीबाट नेपाल आइपुगेका बेकह्यामको बसाई एक दिन मात्रै रह्यो। उनले भक्तपुर दरबार स्क्वायरमा पद्म माध्यमिक विद्यालयका विद्यार्थीसँग फुटबल खेलेर सोही दिन अर्जेन्टिना प्रस्थान गरेका थिए। विश्व फुटबलका यी चर्चित खेलाडीहरूको नेपाल भ्रमणको प्रयासले नेपाली फुटबलको अन्तर्राष्ट्रिय आकर्षण बढिरहेको देखिन्छ। यद्यपि यस्ता स्टार खेलाडीहरूको आगमनले छोटो समयका लागि चर्चा बटुले पनि नेपाली फुटबलको दीर्घकालीन विकासका लागि यो पर्याप्त छैन। बेकह्याम र बुफोन जस्ता खेलाडीको आगमनले युवा खेलाडीमा उत्साह थपे पनि दीर्घकालीन रणनीति र पूर्वाधारमा लगानी चाहिन्छ। नेपाली फुटबलले लामो समयदेखि पूर्वाधार अभाव, प्रशिक्षणको कमी, आर्थिक सङ्कट र व्यवस्थापकीय कमजोरीको सामना गरिरहेको छ। दशरथ रङ्गशाला देशको एक मात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हो, तर यसको नियमित मर्मत र स्तरोन्नतिमा ध्यान दिइएको छैन। यस्तै ग्रासरुट तहमा फुटबल विकासका लागि स्कुल र स्थानीय क्लबहरूमा प्रशिक्षण र प्रतियोगिताको अभाव छ। बेकह्याम र बुफोन जस्ता खेलाडीलाई नेपाल भ्रमणमा मात्रै सीमित नराखी उनीहरूको अनुभव र प्रभावलाई दीर्घकालीन विकासमा उपयोग गर्न सकिन्छ। उदाहरणका लागि बेकह्यामको युनिसेफसँगको सहकार्यलाई नेपालको ग्रासरुट फुटबल विकासमा जोड्न सकिन्छ। यस्तै कार्लोस र बुफोन जस्ता खेलाडीलाई प्रशिक्षक वा सल्लाहकारका रूपमा नेपालमा संलग्न गराउन सकिन्छ। नेपाली फुटबलको विकास गर्न स्टार खेलाडीको आगमनलाई प्रचारको साधन मात्र नभई विकासको आधार बनाउन जरुरी छ।